र तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महावीर पुन सर चाहिँ खाना खानु हुँदैछ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम बलबहादुर नेउपाने।
तपाईँको चाहिँ यो इटहरी मेडिकल होइन सर, उहाँले चाहिँ हामीलाई आजको हाम्रो डाक्टर महावीर पुनको अभियानलाई चाहिँ उहाँले खानाको स्पोन्सर गर्नुभयो र हाम्रो यता चाहिँ होटलको ओनर हुनुहुन्छ। तपाईँको शुभ नाम?
म चाहिँ यहाँ न्यु नेसनल होटलको प्रोपाइटर राजकुमार बानिया। यस हजुर आएर खाइदिनु भयो, खुसी लाग्यो।
हजुर,
हजुर धन्यवाद।
एकदम धन्यवाद, मिठो मिठो खाना बनाएर खुवाउनु भयो र उहाँले स्पोन्सर गर्नुभयो।
हस्।
उहाँ दुवैजनालाई हामी धेरैभन्दा धेरै एकदम बधाई तथा शुभकामना दिन चाहन्छौँ।
धन्यवाद छ। सानो कुरा राख्नको लागि अनुरोध गर्नुभएको छ। ल सानो कुरा सुन्नुहोस्, यहाँ वरिपरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई। सानो कुरा हो यो, ठुलो कुरा चाहिँ होइन। एउटा कारखाना चलाउने कुरा हो र एउटा कारखाना चलाउने कुनै ठुलो कुरा होइन। मेन कुरा चाहिँ किनभने यो जुन कारखाना छ, वीरगञ्जको कृषि औजार कारखाना नेपाल सरकारको हो। मैले आफ्नो सम्पत्तिको कारखाना होइन, नेपाल सरकारको अर्काले बनाएको कारखाना चलाउने, मर्मत गरिदिने, चलाइदिने यो सानो कुरै हो, ठुलो कुरो होइन। ल अब यो कारखाना सरकारले चलाउन नसकेर 30 वर्षसम्म बन्द भएको थियो र त्यो अलिक कम भोल्युम कम गर्नु न हौ, भोल्युम फुल गर्छौ कि तिमीहरू?
भोल्युम कम गर्नु न, भोल्युम कम गरे।
भोल्युम फुल गर्दाखेरि यहाँ यसको ब्याट्री सकिएछ, लिन जाऊ भनेको कहाँ?
नयाँ हालेको भर्खर।
ल ल अब वीरगञ्जको कारखाना चलाउने भनेर यो अभियान चालेको हो। आज 345 दिन भयो। यो 41औं जिल्लामा छौँ, सुनसरी जिल्ला। अझै हामी अब 36वटा जिल्ला त सिँगै बाँकी छ। र अहिलेसम्म यो किताब 1,75,000 जति किताब बेचेर करिब करिब 10 करोड रुपियाँ जति चाहिँ यो सङ्कलन भएको छ। अब त्यति पैसाले वीरगञ्जको त्यो पुरानो कारखाना मर्मत भइसकेर नयाँ मसिनहरू पनि थप्दैछ र त्यो नयाँ मसिनहरू पुरानो मसिनहरू मिलाएर औजारहरू बनाउनको लागि तयारी गर्दैछ। र अहिले त्यहाँ चाहिँ 15 किसिमका औजारहरू जस्तो धान रोप्ने, मकै रोप्ने, अनि के अरे यो आलु रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने जस्ता मसिनहरूको नमुनाहरू बनाएर त्यहाँ परीक्षण गर्दैछन्। गोडमेल गर्ने, काट्ने, झार्ने किसिमका यस्ता विभिन्न किसिमका औजारहरू बनाएर परीक्षण गर्दैछन्। र अब त्यहाँबाट उत्पादन हुने चिजहरू त्यहाँबाट सफल भएकाहरू उत्पादनमा जान्छ। र यो कृषि औजार कारखानाबाट किसानहरूको लागि औजार आउँछ। तर अहिलेको अवस्थाको औजारहरू भनेको सानो औजारहरू हो, ठुलो ठुलो मसिनहरू होइन। त्यस कारणले सानो किसानहरूको लागि मद्दत गर्नको लागि एकदमै आवश्यक देखेर चाहिँ यो अभियान चालेको हो। नेपालमा झन्डै 80% भन्दा बढी जनता चाहिँ सानो किसानै छन्। त्यसैले उनीहरूलाई चाहिँ सहयोगको लागि चाहिँ यो अभियान चालेको हो। ल यो कुनै कारखाना चलाएर त्यसबाट नाफा कमाएर नाफा चाहिँ बाँडी चुडी खाने भनेर चलाएको अभियान होइन। यो विशुद्ध समाज सेवाको अभियान हो र यसबाट चाहिँ हामीले यो अभियानबाट हामीले किसानहरूको सेवा गर्न खोज्या हो। यति हो। लो धन्यवाद।
हेलो सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी इटहरीमा छौँ। अहिले चाहिँ हामी पश्चिम लाइनतिर छौँ। भनेपछि यहाँनिर चाहिँ इटहरी मेडिकल हलले चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ यहाँनिर सम्मान कार्यक्रम राख्नुभएको कुरा पनि म तपाईँहरूलाई बताउँछु। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर इटहरी मेडिकल हल जुन चाहिँ पश्चिम लाइनमा छ, इटहरी चोकदेखि अलिकति तल। तर यहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ अब यहाँनिर सम्मान कार्यक्रम तपाईँहरूले देखिरहनु भएको छ।
तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ इटहरी मेडिकल हलले चाहिँ सम्मान गरिरहनु भएको छ।
इटहरीका टेरा गुरुङ लगायतका यो डाक्टर महावीर पुन अहिले जो हाम्रो नेपालमा साइन्टिस्ट हुनुहुन्छ डाक्टर महावीर पुन, उहाँ विदेशमा अध्ययन गरे तापनि अत्यन्त सादा जीवन र उच्च विचार लिएर नेपालीहरूको मन मुटुमा छुन सफल हुनुभएको र साँच्चै नै नेपालमा यस्ता पनि भगवान हुनुहुन्छ र साँच्चै नै यही देशमा भगवान पनि छन्, यही देश राक्षसहरू पनि छन्, राक्षस रूपी मान्छेहरू पनि छन्। साँच्चै हामी गौरवान्वित छौँ। उहाँ हाम्रो घर दैलोमा आएर चाहिँ आज उपस्थित भएर किताब किनिदिएर उहाँको अभियान जुन चाहिँ यो वीरगन्जको कृषि औजार कारखाना पुनः सञ्चालन गर्नलाई जमर्को लिएर आउनुभएको छ। हामी उहाँलाई हाम्रो इटहरी मेडिकल हल परिवार तथा इटहरीवासी सम्पूर्णको तर्फबाट म हार्दिकताका साथमा स्वागत गर्न चाहन्छु।
कुराहरू प्रश्न पारिसक्नु भएको छ। हाम्रो भगिनीले पनि पुस्तक खरिद गर्न चाहनुहुन्छ हामीलाई सम्पर्क हार्दिक।
ल तपाईँहरूले देखिहाल्नुभयो, अहिले चाहिँ हामी इटहरीको आसपासमा छौँ। हिजो हामी धरान रोड साइड थियौँ भने आज चाहिँ हामी पश्चिम लाइनतिर छौँ र यहाँ पश्चिम लाइनको इटहरी चोकदेखि केही तल मात्र हाम्रो इटहरी मेडिकल हलले चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई स्वागत कार्यक्रम राखेको कुरा पनि म तपाईँहरूलाई यहाँनिर अगाडि देखाइसकेको छु।
यस बनाउने अभियानमा पूर्वाञ्चलकै सुन्दर नगरी इटहरीमा तपाईँ हाम्रै सहरमा नेपालका एक मात्रै महान वैज्ञानिक डाक्टर महावीर पुन हामीमाझ हुनुहुन्छ।
र सम्पूर्ण हाम्रो इटहरीवासी जति पनि हुनुहुन्छ, तपाईँहरूले छुट्नु भएको छ भने हाम्रो डाक्टर महावीर पुनको किताबलाई किनेर साथ सपोर्ट दिनुहोला। वीरगन्जमा रहेको कृषि औजार कारखाना चाहिँ सञ्चालनमा ल्याउनको लागि तपाईँहरूले साथ सपोर्ट गर्नुपर्छ पक्कै पनि भन्न चाहन्छु।
हिजो रेडियो, टेलिभिजन, विभिन्न पत्र पत्रिकामा मात्र हामीले देख्ने गरेका थियौँ, तर आज प्रत्यक्ष उहाँलाई भेट्ने, उहाँसँग कुरा गर्ने, उहाँको पुस्तक लिने, पढ्ने र साथ सहयोग गर्ने अवसर मिलेको छ।
तपाईँहरूको एउटा सानो सहयोगले वीरगन्जमा रहेको औजार कारखाना चाहिँ सञ्चालनमा आउँछ भने तपाईँहरूले पक्कै पनि साथ सपोर्ट सहयोग गर्नुपर्छ भन्ने विश्वास छ र तपाईँहरूले त्यो सपोर्ट पनि गर्नुहुन्छ होला।
यो अवसरलाई हामीले पहिचान गर्नुपर्छ।
र हाम्रो यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ है, डाक्टर महावीर पुनको यहाँनिर फोटो खिचिरहनु भएको छ र सम्पूर्ण सहयोगीदाताहरू जति पनि हुनुहुन्छ हाम्रो डाक्टर महानुभाव डाक्टर महावीर पुनको अभियानलाई साथ दिउँ।
इटहरीवासी हुनुहुनेले हामी पहिचान गर्ने र इटहरीवासीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा डाक्टर महावीर पुनलाई कति सहयोग गरिरहेको छ भनेर हेरिराख्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आदरणीय इटहरीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो भोलको लागि, तपाईँ हाम्रो देश शान्ति पाओस् र देशमा बेरोजगार युवाहरूलाई रोजगार सिर्जना होस्, नेपालमा धेरैभन्दा धेरै कल कारखानाहरू स्थापित होस् भन्नको लागि आज यो देश उठेको छ, जुरुक्कै नागरिक उठेको छ।
र
यो नागरिकहरूले आज महावीर पुन को हुन्, किन चाहिँ इटहरीमा आएका छन् भन्ने कुराहरू बुझिरहेका छन्, साथ दिइरहेका छन् र सहयोग गरिरहेका छन्। विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँलाई सम्मान गरिरहेको छ, विभिन्न व्यक्तिहरूले पनि सहयोग गरिरहेको छ।
किन हो किन किताब किनेर जानुहोस्।
आर्थिक रूपले, भौतिक रूपले सबैमा इटहरीवासीहरूले सहयोग गरिरहेको इतिहासमा यो दस्तावेजको रूपमा स्थापित भएको छ। आदरणीय सज्जनहरू, हामी 77 जिल्लामध्ये हाम्रो सुनसरी जिल्ला पनि एक हो। सुनसरी जिल्लाको सुन्दर नगरी इटहरी पनि 10वटा सहरमध्ये एउटा त्यो भित्र पर्छ। त्यसैले यहाँका नागरिकहरू सचेत छन्, यहाँका नागरिकहरू बौद्धिकमा छन्, यहाँका विद्यार्थी, बुद्धिजीवी सबैले उहाँलाई सहयोग पुर्याइराख्नु भएको छ। त्यसैले कोही पनि नछुटौँ भन्नको लागि यहाँलाई हामी जानकारी गराइरहेको छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महावीरको आत्मा किताब किनेर सहयोग गर्ने हाम्रो सहयोगीदाताहरू एकदम हुनुहुन्छ। अहिले इटहरी मेडिकल हलले पनि सहयोग गरिसक्नु भएको छ र हाम्रो यहाँका स्थानीयहरूले पनि यसरी सहयोग गरिरहनु भएको छ। ल हामीलाई चाहिँ आज इटहरी मेडिकल हलले चाहिँ खानाको स्पोन्सर गर्नुभएको छ, उहाँलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो डाक्टर महावीरको अभियानलाई पनि उहाँले welcome गराएर सपोर्ट गर्नुभयो र उहाँले खानाको पनि स्पोन्सर गर्नुभयो। र खाना चाहिँ हामी यहाँनिर new national hotel and lodge Itahari Chowk पश्चिम लाइनमा चाहिँ रहेको छ। हामी यहीँनिर आज चाहिँ हाम्रो टिमलाई चाहिँ हाम्रो डाक्टर महावीरको सम्पूर्ण अभियानहरू आउनु नै हाम्रो सम्पूर्ण टिमलाई चाहिँ आज खानाको व्यवस्था चाहिँ यहाँ होटेलले न्यु नेसनल होटेल एन्ड लजले व्यवस्था गरेको छ र हाम्रो टोलीहरू खानाको लागि रेडी हुनुहुन्छ।
स्वतन्त्र नागरिक समाजद्वारा चाहिँ अब
र हाम्रो ओनर दिजु यहाँ हुनुहुन्छ, उहाँले मिठो मिठो खाना बनाएर खुवाउनु हुँदैछ। र अझै पनि यहाँनिर किताब चेकिङ बेच भइरहेछ।
हाम्रो सरलाई चाहिँ पहिला खाना दिनु न, उहाँ सरलाई चाहिँ
उसमा मेसेन्जरमा पठाइदिनु।
है। हाम्रो महावीर पुन सर चाहिँ उहाँ सरलाई दिनु न उहाँ खाना। र तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महावीर पुन चाहिँ अब खाना चम्ची यहाँ छ सर। र तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महावीर पुन सर चाहिँ खाना खानुहुँदैछ। र आज हाम्रो सम्पूर्ण हाम्रो यहाँ दाजु चाहिँ एकदम कडा हुनुहुन्छ। बाब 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 बाब, खाना पनि कडा खानु है तपाईँले चाहिँ विशेष भरे फेरि अलिक गाह्रो हुनसक्छ। र हाम्रो यता यो दाजुहरूले पनि खाना खानुहुँदैछ। विशेष आज 24 घन्टा लाइफमा बस्नु नै हाम्रो यहाँ दाजु हुँदैछ, उहाँ पनि खाना खानु। कस्तो छ खाना भन्नुहोस् त?
मिठो रहेछ।
मिठो छ दाजु? अब उहाँहरू बाँकी नै हुनुहुन्छ।
विशेष धन्यवादको पात्र इटहरी मेडिकल हललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो अभियान महाअभियान यो देशको लागि अभियान हो। हामीले यो व्यक्तिगत कुनै इस्यु छैन, व्यक्तिगत कुनै स्वार्थ छैन।
हजुर,
त्यो भएको हुनाले चाहिँ यो होटलप्रति पनि हार्दिक आभार।
न्यु नेसनल होटल
मिठो सफा र मिठो खाना खुवाउँदै हुनुहुन्छ।
र उहाँलाई पनि धन्यवाद, हामीलाई मिठो खाना खुवाएर।
धन्यवाद तपाईँहरूलाई पनि यहाँ आएर खाना खाइदिनु भयो है, फेरि पनि सम्झेर आउनु होला।
तपाईँलाई चाहिँ हाम्रो हो कि अनि हाम्रो महावीर पुन चाहिँ सरलाई तपाईँ कस्तो लाग्छ भन्नु त?
एकदम राम्रो लाग्छ मलाई त, एकदम समाजसेवी हुनुहुन्छ है, उहाँलाई राम्रो लाग्छ मलाई एकदम
हजुर, धेरै राम्रो लाग्छ है। फोटो खिच्नुभयो उहाँसँग?
धेरै राम्रो लाग्छ। उहाँसँग फोटो खिचेँ मैले।
ल सम्पूर्णमा नमस्कार।
हस्
अहिले चाहिँ हामी यहाँ इटहरीमा छौँ र डाक्टर महावीर पुनको अभियानमा जोडिरहेको छ र हाम्रो इटहरी मेडिकल हल। सर, तपाईँ इटहरी मेडिकल हलको तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम बलबहादुर नेउपाने।
तपाईँको चाहिँ यो इटहरी मेडिकल हल सर, उहाँले चाहिँ हामीलाई आजको हाम्रो डाक्टर महावीर पुनको अभियानलाई चाहिँ उहाँले खानाको स्पोन्सर गर्नुभयो र हाम्रो यता चाहिँ होटलको ओनर हुनुहुन्छ। तपाईँको शुभ नाम?
म चाहिँ यहाँ न्यु नेसनल होटलको प्रोपाइटर राजकुमार बानिया। यस हजुर आएर खाइदिनु भयो, खुसी लाग्यो।
हजुर,
हजुर धन्यवाद।
एकदम धन्यवाद, मिठो मिठो खाना बनाएर खुवाउनु भयो र उहाँले स्पोन्सर गर्नुभयो।
हस्।
उहाँ दुवैजनालाई हामी धेरैभन्दा धेरै एकदम बधाई तथा शुभकामना दिन चाहन्छौँ। र उहाँ तपाईँको नाम?
नमस्कार है, तपाईँहरू आएर हाम्रो होटल पवित्र बनाइदिनु भयो, फेरि पनि सम्झेर आउनु होला न्यु नेसनल होटल लजमा है।
जति पनि अरू पनि आउनुहुँदैछ, तपाईँहरू पनि आउनु होला होइन?
हस् त नमस्कार।
ल, उहाँलाई धेरैभन्दा धेरै हामी बधाई तथा शुभकामना दिन्छौँ। हाम्रो यो इटहरी मेडिकल हल यतैपट्टि रहेको छ, उहाँहरूले हामीलाई स्पोन्सर गर्नुभयो र यहाँ हामीले न्यू नेसनल होटल एन्ड लजले चाहिँ हामीलाई खाना खुवाउनु भयो, साह्रै मिठो खुवाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।